अघिल्लो भिडियोमा तपाईहरू धेरैले क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट एक्जाममा कस्तो क्वेसन्सहरू आउँछ भनेर सोध्नुभयो। तपाईहरूको त्यही कन्फ्युजनलाई मेटाउन आज म सिधै क्याम्ब्रिज टेस्टको एक्चुअल क्वेसन्स र त्यसलाई सजिलैसँग सल्भ गर्ने तरिका लिएर आएकी छु है त। आज हामी एक्जाममा सबैभन्दा धेरै सोधिने क्वेसन जस्तै इमेल लेख्ने र पिक्चर हेरेर कसरी बोल्ने भनेर चाहिँ त्यो बारेमा हामीले यो भिडियोमा प्राक्टिस गर्नेछौँ। यो भिडियोलाई अहिले नै लाइक गरिहाल्नुहोस् अनि कपी कलम लिएर बसिहाल्नुहोस् है त। ल, अब सबैभन्दा पहिले कुरा गरौँ राइटिङ पार्टको। एक्जाममा तपाईलाई एउटा यस्तो क्वेसन्स आउन सक्छ जस्तै तपाईँको साथी बिरामी छ, उसलाई कस्तो छ भनेर एउटा छोटो इमेल लेख्नुहोस् हैन। सो यहाँनिर चाहिँ धेरैजनाले चाहिँ के गल्ती गर्नुहुन्छ भन्दा उहाँहरूले एकदमै गाह्रो इङ्ग्लिस वर्ड्सहरू खोज्न थाल्नुहुन्छ क्या है। तर कम्प्युटरले चाहिँ तपाईँको त्यो गाह्रो वर्ड्सहरू हेर्दिन है, उसले अलिकति फोकस गरेर हेर्ने भनेको चाहिँ हजुरहरूको करेक्ट ग्रामर र फर्म्याट मात्र हेर्छ है त। स्क्रिनमा हेर्नुहोस् अनि यसरी सजिलैसँग लेख्नुहोस् है त। Hi Ram, I heard you are not feeling well. How are you now? Please take your medications on time and take some rest. I hope you will recover soon. Best regards, Isha Paudel. यसरी इजी र करेक्ट इङ्ग्लिसमा लेख्नुभयो भने तपाईँको फुल मार्क्स आउँछ है त। यसलाई मोबाइलमा स्क्रिनसट गरेरै राख्नुहोस् ताकि हजुरहरूलाई पछि गएर प्राक्टिस गर्दाखेरि चाहिँ एकदमै सजिलो होस् है। ल, अब जाऊ सबैभन्दा इम्पोर्टेन्ट पार्टमा जुन चाहिँ स्पिकिङको डिस्क्राइब इमेज हो। एक्जाममा कम्प्युटर स्क्रिनमा एउटा यस्तै पिक्चर आउँछ र तपाईँलाई 1 मिनेटभित्र त्यसको बारेमा बोल्न भनिन्छ है। कम्प्युटरको अगाडि बस्दा डरले धेरै मान्छेहरू चाहिँ बोल्न सक्नुहुन्न है। यसको एउटा सजिलो आइडिया छ है। जस्तै पिक्चर हेर्ने बित्तिकै यी तीनवटा कुरा चाहिँ दिमागमा सोचिहाल्नुहोस्। के के भन्दा को हुन्, कहाँ छन् र के गर्दैछन्। अब यसलाई इङ्ग्लिसमा भन्नुहोस्। फर इक्जाम्पल, को हुन्? In this picture, I can see a caregiver and an old man. कहाँ छन्? They are in a hospital. के गर्दैछन् त? The caregiver is helping the old man. है, मिररको अगाडि बसेर यसरी नै बिना हेजिटेसन लगातार बोल्ने बानी बसाल्नुहोस्। कम्प्युटरले तपाईँको एसेन्ट होइन, तपाईँ चाहिँ नअड्किकन बोल्नु भएको छ कि छैन र वर्ड्सहरू करेक्ट प्रोनाउन्स भएको छ कि नै भनेर चाहिँ चेक गर्ने गर्छ है। अनि कम्प्युटरले चेक गर्ने भएकोले एक्जाम हलमा यी तीनवटा कुरा सधैँ ध्यान दिनुहोस् है। पहिलो कुरा भनेको चाहिँ हेडफोनको माइक मुखको धेरै नजिक नराख्नुहोस् है, नत्र तपाईँको चाहिँ कस्तो भन्दाखेरि सासको आवाजले गर्दाखेरि चाहिँ त्यो कम्प्युटरले हुन्छ नि हजुरको बोली चाहिँ क्लियरली बुझ्न चाहिँ सक्दिनँ क्या है। दोस्रो भनेको चाहिँ बोल्दाखेरि चाहिँ हजुरले धेरै नगर्नुहोस् है, बरु एकदमै बिस्तारै बोल्नुहोस् तर सफा स्पष्ट बोल्नुहोस् है त। तेस्रो भनेको चाहिँ टाइपिङ गर्दा स्पेलिङ मिस्टेक्स कति पनि नगर्नुहोला, कम्प्युटरले सिधै नम्बर काटिदिन्छ है। यो कुरा चाहिँ एकदमै ध्यान दिनु है त। अर्को भनेको चाहिँ यदि तपाईँलाई यो क्याम्ब्रिज टेस्टको हैन पुरा सेट र प्राक्टिस गर्ने धेरै क्वेसन्सहरू भएको चाहिँ पिडिएफ फाइल चाहिन्छ भने मलाई तल कमेन्ट बक्समा भन्नुहोला या त मलाई सिधै मेरो इन्स्टाग्राम लर्न विथ ईशामा चाहिँ मेसेज गर्नुहोला, म तपाईँलाई फ्रीमै पठाइदिनेछु।
जाँदा जाँदै चाहिँ मैले एउटा लास्ट कुरा भन्न चाहेँ हजुरहरूसँग। धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ मलाई युट्युबको भिडियोजहरूमा चाहिँ कमेन्ट गरिराख्नु भएको छ है। म्याम, हजुरले चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको चाहिँ प्रिपरेसन क्लासेसहरू चलाइराख्नु भएको छ कि छैन भनेर धेरैजनाको म्यासेज मैले देखेँ है। सो मैले क्लासहरू स्टार्ट गरेको छु, रन पनि गरिरहेको छु है। बट हाम्रो एउटा न्युली सेसन चाहिँ अब कमिङ मन्डेबाट चाहिँ एड हुँदैछ है। त्यसको टाइम फ्रेम चाहिँ म हजुरहरूलाई वाट्सएपमै दिनेछु। सबै डिटेल्सहरूको लागि चाहिँ मलाई यहाँ दिएको स्क्रिनमा दिएको वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदमै छिटो इनरोल गर्नुहोस्, किनभने चाहिँ हाम्रो क्लासेसहरू लगभग फुल भइसकेको छ, एकदमै लिमिटेड सिट्सहरू बाँकी छ है। एन्ड हामीले चाहिँ यो क्लासेसहरू 15 डेजसम्म चाहिँ प्रिपरेसन गराउनेछौँ, because हामीसँग टाइम एकदमै कम छ नि त। एन्ड अर्को कुरा चाहिँ फीको कुरा भइहाल्यो। फी चाहिँ हामीले 2500मा चाहिँ गराइरहेको छौँ। And that's it guys, bye bye.
यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है। म ईशा पौडेल अर्को नयाँ इन्फर्मेसनका साथ आउनेछु। आजको लागि बिदा हुन्छु। नमस्ते, सी you soon.